शरणम प्रभु गुरु चरणम। शरणम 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 शरणम। जान्दैनथे भक्ति भाव, जान्दैनथे प्रीत, तिम्रो साथ पाएपछि जीवन भयो गीत।
जान्दैनथे भक्ति भाव, जान्दैनथे प्रीत, तिम्रो साथ पाएपछि जीवन भयो गीत, जीवन भयो गीत, जीवन भयो गीत।
गुरु शरणम प्रभु गुरु शरणम, गुरु शरणम प्रभु गुरु शरणम, आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम, आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम। शरणम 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 शरणम।
तिम्रो ध्यान ज्ञानबाट अन्तर ज्योति बाली, कति आत्मा तृप्त भए स्वयंलाई जानी।
तिम्रो ध्यान ज्ञानबाट अन्तर ज्योति बाली, कति आत्मा तृप्त भए स्वयंलाई जानी, स्वयंलाई जानी, स्वयंलाई जानी। गुरु शरणम प्रभु गुरु शरणम, गुरु शरणम प्रभु गुरु शरणम, आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम, आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम। शरणम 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 शरणम। अनन्तको सहयात्रा बोध गराएर, जीवन धन्य बनाइदियो सत्य चिनाएर।
अनन्तको सहयात्रा बोध गराएर, जीवन धन्य बनाइदियो सत्य चिनाएर, सत्य चिनाएर, सत्य चिनाएर।
गुरु शरणम प्रभु गुरु शरणम, गुरु शरणम प्रभु गुरु शरणम, आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम, आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम। शरणम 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 शरणम।
कस्तो थियो मेरो जीवन कस्तो बनाइदियो, शिशिरमै बसन्तको फुल फुलाइदियो।
कस्तो थियो मेरो जीवन कस्तो बनाइदियो, शिशिरमै बसन्तको फुल फुलाइदियो, फुल फुलाइदियो, फुल फुलाइदियो। गुरु शरणम प्रभु गुरु शरणम, गुरु शरणम प्रभु गुरु शरणम, आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम, आए म त तिम्रै धाम गुरु चरणम प्रभु।
अर्को जन्म पाए भने तिम्रै साथ पाऊ, हरेक जन्म चरणमा बास मैले पाऊ।
अर्को जन्म पाए भने तिम्रै साथ पाऊ, हरेक जन्म चरणमा बास मैले पाऊ, बास मैले पाऊ, बास मैले पाऊ।
गुरु शरणम प्रभु गुरु शरणम, गुरु शरणम प्रभु गुरु शरणम, आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम, आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम, आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम।
हरि वक्रतुण्ड महाकाय कोटि प्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सम्पूर्ण प्रेमल मित्रहरूमा हरिओमको नमन टक्र्याउँछु। म सुलोचना शर्मा खाँदबारी सङ्खुवासभाबाट हामी उपस्थित भएका छौँ यो लुम्बिनी जीवन प्रयोगशालामा जुम मन्दिरको माध्यमबाट। अत्यन्तै खुसी हुँदै मुस्कुराउँदै अब हामी सजिलो गरी बसौँ, सजिलो गरी बसौँ। मेरुदण्ड गर्दन र शिरलाई सिधा बनाऊ, हातलाई ज्ञान मुद्रामा राखौँ, बुढी औँला र चोरी औँलाको टुप्पोलाई स्पर्श गरौँ, घुँडा माथि राखौँ, हत्केलालाई माथि नै फैलाएर राखौँ, आँखालाई आराम साथ बन्द गरिदिउँ। लामो गहिरो श्वास लिउँ, लामो गहिरो श्वासलाई छोडिदिउँ, कुनै हतार छैन। पुरा पुरा श्वास लिउँ। यो ब्रह्म मुहूर्त ब्रह्माण्डमा रहेको अमृत तत्त्वको पान गरिरहेका छौँ। पुरा पुरा श्वासको साथमा शरीरका रोम रोममा प्रवेश भइरहेको छ। बिस्तारै लामो गहिरो श्वास छोडिदिउँ बाहिर। श्वासको साथमा म भित्रका विजातीय तत्त्वहरू बहिर्गमन भइरहेका छन्। कुनै हतार छैन, आँखा बन्द छन्। लामो गहिरो श्वास लिन्छौँ, पुरा पुरा अङ्ग अङ्गमा सिञ्चन गर्दै गर्दै अगाडि बढेको श्वास नाभिसम्म पुगेको अनुभूति भइरहेको छ। बिस्तारै लामो श्वास बाहिर छोडिदिउँ। अङ्ग अङ्गबाट श्वास क्रमिक रूपमा बहिर्गमन भइरहेको छ। नाभिदेखि पुरा पुरा श्वास निष्कासन भएको छ। लामो गहिरो श्वास, जति लामो गहिरो श्वास लिने दिने गरिन्छ उति नै राम्रो। यसैले लामो गहिरो श्वास आउँदै जाँदै गरेको श्वास, उसले लिएको बाटो पुरा पुरा श्वास कहाँ कहाँ पुगिरहेको छ थाहा पाइरहेको छु म, कहाँ कहाँ भरिएको छ थाहा पाइरहेको छु। फेरि पनि श्वास छोड्दा अङ्ग अङ्गबाट कोष कोषबाट पुरा निख्रँदै निख्रँदै श्वास बहिर्गमन भएको म थाहा पाइरहेको छु। अब भने लामो श्वास लिउँ, श्वास छोड्दा प्रणव ध्वनि ओमकारको उच्चारण गरौँ।
3 पटकसम्म अ उ म को सन्तुलनमा एकसाथमा प्रारम्भ गरौँ। अ एकछिन शान्त रहौँ। ओम अ उच्चारण गर्दा मेरो नाभि क्षेत्र, ओ उच्चारण गर्दा मेरो हृदय क्षेत्र, उच्चारण गर्दा शिरको क्षेत्र पुरा पुरा प्रभावित भएको छ। त्यहाँ ऊर्जा जगमगाइरहेको छ, आनन्द प्राप्त भएको छ। श्रवण गरिरहेका छौँ त्यही धुनलाई। बिस्तारै दुवै हत्केलालाई हृदय अगाडि जोडौँ, थोरै शिर झुकाउँ, बडो श्रद्धा भक्ति र प्रेमले भरिँदै भरिँदै गुरु वन्दना गर्न लागिरहेका छौँ। एकसाथमा प्रारम्भ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ, धरती माताको चरणमा शिरले स्पर्श गरौँ। सबै सबै प्रति अनुग्रहित बन्दै धन्यवाद दिँदै दिँदै प्रणाम गरिदिउँ। बिस्तारै शिरलाई माथि उठाउँ, लामो गहिरो श्वास लिँदै लिँदै सहज बनौँ। हरि ओम। सम्पूर्णमा हजुरहरूलाई हार्दिक स्वागत छ। अत्यन्तै खुसी हुँदै मुस्कुराउँदै ताली दिउँ सबैले, सबैको स्वागत गरौँ। आहा, अनुहारमा कान्ति, जब खुसी भएर मुस्कुराए तब कान्ति आउँछ। हृदयमा शान्ति प्राप्त भइरहेको छ, अत्यन्त आनन्द प्राप्त भइरहेको छ। आहा, ताली यो अत्यन्तै महत्त्वपूर्ण हो। ताली अनि हाँसो अनि नृत्य गर्न कहिले पनि लाज मान्नु हुँदैन। कोष कोषलाई प्रभाव पारिरहेको हुन्छ। धेरै धेरै धन्यवाद छ। अब हजुरहरूको उपस्थित भइसकेको छ, रमाइलो तवरबाट यहाँ मुस्कुराउँदै आउनुभएको छ। कोही ढोका खोल्दैछौँ, कोही खोलिसकेका छौँ। रमाइलो छ। आज सुलोचना श्रेष्ठज्यूको उसमा सायद जोडी हुनुहुन्छ होला, देखिरहेको छु, बडो आनन्द आएको छ। यहाँ जति छौँ कति चाँडैदेखि तयारी भएर आउँछौँ, रमाइलो छ। राधाज्यू आउनुभएको छ, सचित मिना नेउपानेज्यू, पदम ढकालज्यू, रमाज्यू, ताराज्यू, चम्पाज्यू, अनि सावित्रा तिम्सेज्यूको चाहिँ उज्यालो देखिएको छैन। अरू सबै छौँ तर ढोका खोल्न बाँकी छ। अनि हामी कल्याण मित्रहरू छौँ। दण्डपाणी अधिकारीज्यूका जोडी हुनुहुन्छ, कल्याण मित्र शान्त प्रधानज्यू हुनुहुन्छ, मञ्जुलिनाज्यू नि आउनु टुप्लुक्क देखाउँदै हुनुहुन्थ्यो, फेरि अब त्यहाँ मिल्दैछ, ढोका अब खुलेन होला।
अड्काउनु पर्यो, के पद व्यवस्था मिलाउनु पर्यो, ठिक छ है, बडो राम्रो। एकैछिन हजुरहरू, कति राम्रो, सबैलाई स्वागत छ है, कति राम्रो सबै आउनुभएको छ। अब हामी आजको क्रियामा अगाडि बढ्नुभन्दा अगाडि आज नयाँ दिन, नयाँ बिहानी, नयाँ जोस र जागरबाट हामी उपस्थित भएका छौँ। अग्रप्रसाद घिमिरेज्यूले नि खोल्नुभयो ढोका। आज 2082 साल मङ्सिर महिनाको 2 गते, अङ्ग्रेजी तारिक नोभेम्बर 18 2025, नेपाल सम्बत 1146 कसलागा। आज मङ्सिर कृष्ण त्रयोदशी, आज मङ्गलबारको दिन। अब भोलि त हाम्रो चतुर्दशी हो, सदबीज छर्ने दिन छ। अब आज त्यसको पूर्व सन्ध्यामा छौँ हामी। आज मङ्गलबार, आज विशेष गरी गणेशलाई सम्झिने दिन, त्यसैले हामीले गणेशको सानो मन्त्रबाट कार्यक्रमलाई उद्घाटन गरिसकेका छौँ। बडो खुसी छौँ, बडो शान्त छौँ, तर बिस्तारै हामी केही चलाउँ, अब चुप्प लागेर नबसौँ। हातै यसो गरे पनि हाम्रो ऊर्जा सलबलाइरहेको हुन्छ, त्यहाँ प्रभाव हुन्छ। म पहिले एउटा गुरुवाणीलाई पस्कन लागिरहेको छु, त्यो गुरुवाणी श्रवण गरौँ। मैले स्क्रिन सेयर गर्ने गरेकी छुइनँ, ठिक छ, सुनिन्छ, सजिलो छ। हाम्रो सद्गुरुदेव रमेश गुरुदेवबाट निस्किएको यो गुरुवाणी, जसले यो जीवनलाई खेलका रूपमा बुझ्छ त्यो व्यक्ति दुःखबाट मुक्त हुन्छ, हर हमेसा खुसी रहन्छ। जीवनको लक्ष्य के छ र? खुसी हुन त रहेछ नि, हर हमेसा खुसी हुन सक्नु त्यही हो, हुन पनि हो। हामीले क्रिया गर्छौँ, नाटक जस्तो त हो नि जिन्दगी, खेलका रूपमा कहिले के गर्छौँ कहिले के गर्छौँ केही होइन, तर जे गरिन्छ खुसी भएर, दुःखलाई त्यागिदिएर अब दुःखबाट निवृत्त हुन खोज्नु नै जीवनको मूल लक्ष्य रहेछ। अब यस सन्दर्भमा यो कार्यहरू गर्दै जाँदाखेरि हरेक हरेक ऊर्जा ध्यानका विधिहरू हामी अगाडि बढाउँछौँ। आजको ऊर्जा ध्यानको विधि छ अत्यन्तै भन्दा सजिलो, ए त्यही पर छ भने यस्तो, तर अत्यन्तै महत्त्वपूर्ण छ। त्यो विधिको नाम हो अङ्ग शोधन योग। अब यसमा हामी चारवटा उपचरणहरू छन्, चारवटा चरण छन्। पहिले साङ्गीतिक योग गर्छौँ, अनि त्यसपछि उभिएर शरीरका अङ्गहरूको क्रमबद्ध शोधन गर्छौँ, सूक्ष्म व्यायाम हो। अनि त्यस पछाडि बसेर नाभि स्पर्श सहितको नाडी शोधन गर्छौँ, अनि ध्यान गर्छौँ। जे गर्छौँ रमाएर गर्छौँ, खुसी भएर गर्छौँ। अङ्ग शोधन उभिएर गर्दाखेरि यहाँ के हुन्छ, यो विभिन्न उमेर समूहकाले गर्न सक्ने, केटाकेटीले नि बुढाबुढीले नि गर्न सक्ने, अनि विभिन्न जोर्नीहरूलाई चाहिँ अङ्ग अङ्गहरूलाई लचिलो बनाउने, अनि शरीर शारीरिक मानसिक समस्याबाट मुक्त गर्ने, आफूभित्र आँट जोस जाँगर वृद्धि हुने, अनि शारीरिक सक्रियता र आयुमा वृद्धि हुने, अनि मनलाई वर्तमानमा जोड्न मद्दत गर्ने, अनि पूर्ण स्वास्थ्यको वातावरण सिर्जना हुने, सुख शान्ति समृद्धिको मार्ग प्रशस्त हुने, यस्तो प्रकारको छ। जे गरिन्छ खुसी भएर आहाहा मुस्कुराउँदै रमाउँदै गऱ्यो भने त्यही आनन्द, संसार त्यही छ नि। अब तर एउटा कुरा भन्दा सूक्ष्म व्यायाम भनौँ हो, हाम्रो आँखाको नानी सानो छ, ओमकारको बिन्दु सानो छ, मुटुको धड्कन सानो छ, त्यो कति महत्त्वपूर्ण छ। जति सानो त्यति धेरै महत्त्वपूर्ण, त्यसलाई याद गर्नुपर्छ, सानो वस्तुलाई उपयोग गर्नुपर्छ। यति भन्दै अब हामी तयारी छौँ। जाडो महिना छ, झ्यालढोका बन्द हुन सक्छन्, यसलाई खोलौँ। आफ्नो क्षमताले जति भ्याइन्छ त्यति गरौँ। शरीर स्वस्थ बनाउनका लागि आफूले सकेको गर्ने हो, शरीरलाई माया मारेर गर्न हुँदैन। जति गरिन्छ खुसी भएर आनन्दले गर्ने हो, तब मात्रै आनन्द प्राप्त हुन्छ। नसकी नसकी गऱ्यो भने शरीरलाई असर हुन्छ, शरीरलाई असर गर्यो भने के गर्नु होइन र। ल उठौँ अब हामी अब साङ्गीतिक योग गर्छौँ, सङ्गीतमा अत्यन्तै मिलाउँदै। अब नयाँ होइन उही हो तरिका, तर जे गर्छौँ आहा मैले पाएँ मैले गरेँ भन्दै भन्दै खुसी भएर गर्छौँ, बडो खुसी, अगाडि पछाडि शरीरलाई लचिलो बनाउँदै बनाउँदै खुसी हुँदै मुस्कुराउँदै आहा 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 खुसी हुँदै मुस्कुराउँदै। हप्केलाएर घुँडा छोड्ने। 1 2 3 4।
छोडिदिउँ। आहा। अब कुर्कुच्चाले भित्र छोड्ने। 1 2 3 4। 27 28 29 30 छोडिदिउँ। आहा। पालै पालो हातले पछाडिका गोडालाई छुन्छौँ बिस्तारै। 1 2 3 4। 27 28 29 30 छोडिदिउँ। अगाडिबाट कोही पाला है गर्दैछु। 1 2 3 4। 27 28 29 30 छोडिदिउँ। आहा। आफ्नै ठाउँमा उभिन्छौँ बिस्तारै। 1 2 3 4। पन्जा टेकेर। 27 28 29 30 छोडिदिउँ। आहा। कम्मरमा दायाँ गोडा। 1 2 3 4। 27 28 29 30 अब हात पिठी 1 2 3 4। 27, 28, 29, 30। उठ्दै शरीर मात्रै चलाउँ, रिल्याक्स अवस्था। अब लामा फर्का 1 2 3 4। 27, 28, 29, 30। आहा, गर्दै रहौँ। आहा, बडो रमाइलो, सबैको कस्तो राम्रो छ। आहा, फुल पिठी 1 2 3 4। 27, 28, 29, 30। आहा, रिल्याक्स। आहा, अब अर्को यसरी हात फैलाउँछौँ। गोडा गर्दा यसरी प्लस 1 2 3 4। 27, 28, 29, 30। अब अर्को अहिले चाहिँ गोडा फैलाउने, जोरदार ताली 1 2 3 4।
27, 28, 29, 30। छोडिदिउँ। आहा आहा आहा। शिव सुशीलाज्यू एकजना मात्रै हुनुहुँदो रहेछ, बडो राम्रो छ, ठिक छ। आहा आहा। छोडिदिउँ। आहा। अब स्किपिङ जोडी नाच्ने फेरि 1 2 3 4 15 विपरीत 15 14 13 12 8 3 2 1। छोडिदिउँ। आहा। अब कमर घुमाउने, एकातिर हात अर्कातिर गोडा। 1 2 3। छोडिदिउँ यसलाई पनि रिल्याक्स। ताली, घुँडा खुम्च्याउँदै ताली। माथि ताली। 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। फेरि अगाडि ताली, पुरा पुरा आँखा बन्द गरौँ। छोडिदिउँ, टक्क गऱ्यौँ, टक्क गऱ्यौँ, छोडिदिउँ। आँखा बन्द गरौँ। दुवै गोडाले शरीरको भारलाई थामेको छ।
आफूतर्फ फर्क्यौँ, आफैलाई निहालौँ, आफैलाई हेरौँ। आहाहा, 15 मिनट पुरा पुरा मैले शरीरलाई चलाएँ, सङ्गीतको तालमा ताल मिलाउँदै पुरा मेरो क्षमताले भ्याएसम्म मैले कर्म गरेँ, मोतीका दाना फलाएँ, पसिना आयो। आहाहा, यो मेरो कर्मको फल हो। म रमाएर गरेँ, खुसी भएर गरेँ। आखिरी यो रङ्गमञ्चमा हामी खेल खेल्नै आएका हौँ, खेल्न आयौँ, खेल्यौँ, रमाउँदै मुस्कुराउँदै। शरीर पुरा पुरा अर्कै भइसक्यो। अघिको शरीर अहिलेको शरीर कुनै तुलना छैन। पुरा शरीरका तल गोडाको औँलाको टुप्पादेखि माथि शिरसम्म ऊर्जाशील बनेको छ। जे गर्न पनि सक्ने मेरो शरीर भएको छ। पुरा पुरा मेरो शरीर मैले चलाएँ, मैले आफैबाट आफैले आनन्द प्राप्त गरेँ। म भित्र आनन्दको खजाना, खुसीको खजाना अनन्त रहेछ। मैले आफूलाई निहाल्न भुल्दो रहेछु। जब आफूतर्फ फर्किन्छु, आफूभित्रका आनन्दका खजानाहरू खोतल्न थाल्दछु, तब तब आनन्दको बाढी वर्षा हुन्छ। आहाहा, कति आनन्द। लामो गहिरो श्वास लिउँ, लामो गहिरो श्वासलाई छोडिदिउँ, फेरि पनि लामो गहिरो श्वास लिउँ, लामो गहिरो श्वासलाई छोडिदिउँ। बडो आनन्द छ। ठिक छ, आफ्नो अवस्था अनुसार। यहाँ मैले साथीहरूलाई हेर्न खोजेकोमा त्यो सिद्धिज्यूले आज जाडो लागेछ क्या र ढोका खोल्नु भएको छैन। अनि जेटी ब्लेड भन्ने छ, हजुर कहिले काहीँ आउनुहुन्छ, तर हावा आउँछ भनेर ढोका खोल्नु भएको ठिक छ। आफ्नो परिस्थिति जस्तो छ त्यस्तै अनुसार चल्नुपर्छ। विकासजी आउनुभएको छ, रमेशजी आउनुभएको छ, सरिता नेउपानेजी आउनुभएको छ, कृष्ण प्रसाद नेउपानेजी आउनुभएको छ, ठिक छ। अनि इन्दिरा भण्डारी, मलाई इन्दिरा भण्डारी चिने जस्तो लाग्यो, तर नाम अनन्त हुन्छन्, पक्का पनि परिवारकै सदस्य हुनुभयो आउनुभयो, ठिक छ है त। मैले हजुरहरू श्वास लिँदै छोड्दै गर्नुहोस्, किनभने शरीर पुरा तातेको छ, अङ्ग अङ्ग पुरा लचिला भएका छन्। अब जे गर्न सक्ने पनि अवस्थामा छौँ। अब हामी अर्को क्रियालाई अगाडि बढाउँछौँ। ठिक छ। अब सक्दा यसो चिन्दा ऊर्जा साटासाट हुन्थ्यो। ठिक छ, आफ्नो परिस्थितिमा जे स्वीकार भाव, जे स्वीकार हुन्छ त्यसैलाई गर्नुपर्छ। अब हामी आजको विधिमा जान्छौँ ल। अङ्ग शोधन। अब अङ्गलाई शुद्ध बनाउने भन्दा ए यही त रहेछ नि, यति यही त हो नि भने जस्तो हुन्छ। तर जब मेरा साना साना अङ्गहरू शुद्ध हुँदैनन्, सफा हुँदैनन्, शोधन भनेको सफाइ गर्ने हो, तब त्यहीबाट सानो सानो नसा नसाबाट हामीलाई समस्या देखा पर्न सक्छ। त्यसैले अङ्ग शोधन बडो आनन्दले खुसी हुँदै मुस्कुराउँदै मुस्कुराउँदै गर्ने है त। ल, अब मैले सुरु गरौँ बिस्तारैसँगले अङ्ग शोधन। अब बडो सजिलो छ, हामी उभिएरै गर्छौँ, जे गर्छौँ पुरा श्वास मिलाएर गर्छौँ। अब त्यहाँ चाहिँ क्रियासँग प्राणायाम पनि जोडिएको हुन्छ, पुरा पुरा क्रियासँग प्राणायाम जोड्दै जोड्दै गरौँ ल। अब दाहिने गोडाको कुर्कुच्चालाई टेक्नु, कमरमा हात राख्नु। अब कुर्कुच्चालाई टेकेर हामी औँलालाई, हामी जोड्ने जोड्नेलाई याद गर्छौँ। यहाँ औँलालाई मुठी बनाऊ, श्वास छोड्दै तनक्क तानु, श्वास भर्दै, मुठी बनाऊ, श्वास छोड्दै तनक्क तानु भर्दै, 2, यही तरिकाले, 3, पुरा पुरा है मजाले, 4, 5, 6। अब यसलाई छोडिदिउँ। पन्जालाई टेकौँ, कुर्कुच्चा उठाउँ, घुँडा सिधा, श्वास छोड्दै कुर्कुच्चालाई टेकौँ, पन्जा तानु, पुरा पुरा घुँडा तनक्क, 1, 2, तान्दाखेरि पुरा श्वास भर्ने, फेरि पन्जालाई टेक्ने, कुर्कुच्चा उठाउने, कुर्कुच्चालाई टेक्ने, पन्जा उठाउने, 4, पन्जालाई टेक्ने, कुर्कुच्चा उठाउने, कुर्कुच्चालाई टेक्ने, पन्जा उठाउने, 5, फेरि पन्जालाई टेक्ने, फेरि कुर्कुच्चालाई टेक्ने, 6। आहा, कहाँ कहाँ तन्क्यो याद गर्नुहोस् त, हाम्रो थेपारीसम्म तन्किएको छ। अब यही गोडालाई उठाउँ। अब तल गोलीगाँठाको क्षेत्रलाई घुमाइदिउँ। 1, 2, 3, 4, 5, 6, विपरीत, 1, 2, 3, 4, 5, 6। आहा, बडो आनन्द। मेरो क्षमता मैले परीक्षण गरिरहेको छु। देब्रे गोडा अगाडि सारौँ, कुर्कुच्चालाई टेकौँ, पन्जा उठाउँ, मुठी बनाऊ, श्वास छोड्दै तनक्क औँला, श्वास भर्दै 1, फेरि मुठी, फेरि तनक्क। यो क्रमलाई प्राणायामलाई मिलायौँ। 2, फेरि मुठी, फेरि तनक्क। 3, मुठी, तनक्क। 4, मुठी, तनक्क। 5, फेरि मुठी, तनक्क। 6। अब पन्जाले टेकौँ, कुर्कुच्चा उठाउँ, श्वास छोड्दै। कुर्कुच्चालाई टेकौँ, पन्जा उठाउँ, श्वास भर्दै, घुँडा नखुम्च्याउँ। कहाँ कहाँ प्रभाव पर्यो आफूले याद गरौँ। फेरि पन्जाले टेकौँ, कुर्कुच्चा उठाउँ, कुर्कुच्चा टेकौँ, पन्जा उठाउँ। 2, फेरि पन्जा टेकौँ, कुर्कुच्चाले टेकौँ। 3, पन्जाले टेकौँ, कुर्कुच्चाले टेकौँ। 4, फेरि पन्जाले टेकौँ, कुर्कुच्चाले टेकौँ। 5, पन्जाले टेक्दा श्वास छोड्यौँ, कुर्कुच्चाले टेक्दा श्वास भर्यौँ। 6, आहा, हेर्नुहोस् त कहाँ कहाँ तन्कियो, तन्किएका नसाको याद गरौँ। अब फेरि गोलीगाँठाको क्षेत्रलाई प्रभाव पर्ने गरी घुमाइदिउँ। 1, 2, 3, 4, 5, 6, विपरीत। 6, 5, 4, 3, 2, 1। आहा, बडो आनन्द। जे गर्छु जोड्नी जोड्नीमा मैले शुद्ध बनाइरहेको छु, यहीँ रमाएको छु, केवल खेल खेले जस्तै भएछ। गोडालाई जोडौँ, घुँडामा हात राखौँ। अब घुँडा खुम्च्याउँ, श्वास छोड्दै टनक्क पारौँ, भर्दै। 1, 2, 3, 4, 5, 6। तनक्क हुँदा जहिले पनि श्वास भरिन्छ। गोडा अलिक पर टेकौँ। अब हामी घुँडालाई खुम्च्याएर बसौँ, हातलाई यसरी लक गरौँ, माथि जाउँ, श्वास भर्दै श्वास छोड्दै दाहिनेतिर ढल्क्यौँ, श्वास भर्दै सिधा, देब्रेतिर ढल्क्यौँ, श्वास छोड्दै भर्दै सिधा, श्वास छोड्दै दायाँ, भर्दै सिधा, छोड्दै बायाँ, भर्दै सिधा, छोड्दै दायाँ, भर्दै सिधा, श्वास छोड्दै बायाँ, भर्दै सिधा। अब कम्मरमा नै प्रभाव पर्यो, गरेको घुँडाको। अब घुँडामा हात राखौँ, घुँडामा हात राखौँ, अब घुँडालाई घुमाइदिउँ। 1, 2, 3, 4, 5, 6। प्राणायाम मिलाउँ, तन्किँदा श्वास लिन्छौँ। फेरि विपरीत। 6, 5, 4, 3, 2, 1। आहा, छोडिदिउँ। मेरो कर्मबाट मलाई प्राप्ति, मेरो खेल एकाग्रतामा डुबेको खेल, जसबाट मलाई प्राप्त भएको आनन्द पुरा पुरा। अब हामी घुँडाबाट कम्मरमा आउँ। कम्मरमा आउँदा हामी पहिले श्वास भर्दै भर्दै माथि लैजाउँ, श्वास छोड्दै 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 तल। हातले गोडालाई छुने, घुँडालाई टाउकोले छुने प्रयास। 1 भयो, श्वास भर्दै माथि, जति सकिन्छ त्यति गर्नु। 2, सकिँदैन भने तल नखुद्दा हुन्छ। फेरि भरौँ, श्वास छोड्दै तल। 3, श्वास भर्दै माथि, श्वास छोड्दै तल। 4, श्वास भर्दै माथि, श्वास छोड्दै 5, भर्दै माथि, छोड्दै तल। 6, आठ, छोड्दै। कम्मरको क्रिया गऱ्यौँ हामीले अगाडि पछाडि गऱ्यौँ। अब ठिकै छ, एकपटक यो कम्मरलाई मात्रै घुमाइदिउँ त। 1, 2, 3, 4, 5, 6, फेरि विपरीत। 6, 5, 4, 3, 2, 1। हामी केटाकेटी बडो रमाएर खेलिरहेका छौँ खेल। अब फेरि कम्मरकै यो हातलाई, दाहिने हातलाई काँधमा राख्नु, देब्रे हात पछाडि, श्वास भरौँ, श्वास छोड्दै विपरीत देब्रे कुर्कुच्चाहरू। 1, फेरि विपरीत दाहिने कुर्कुच्चाहरू। 2, फेरि देब्रे कुर्कुच्चाहरू। 3, अर्कापट्टि। 4, फेरि 5। श्वासको क्रमलाई मिलाउँ, दायाँ बायाँ जाँदा श्वास छोड्छौँ। 6, छोडिदिउँ यसलाई। कम्मरका क्रिया गरिरहेका छौँ, अझै कम्मरकै क्रिया गर्छौँ है। अब हामी देब्रे हातलाई कानमा सिधा राखौँ, दाहिने हात अलिक पछाडि काँध बराबर दूरीमा गोडा टेकौँ। श्वास छोड्दै घुँडासम्म मात्रै लैजाउँ, मात्र घुँडासम्म। अब श्वास भर्दै उठौँ, विपरीत हात कानमा घुँडासम्म जाउँ। 2, फेरि विपरीत, फेरि विपरीत। अब दुई पटक्कै गर्दा 2 भयो है। फेरि विपरीत, फेरि विपरीत। श्वास छोड्दै झुक्ने, लिँदै सिधा, फेरि विपरीत, फेरि विपरीत। आहा, मेरो क्षमता, म जे गर्न सक्ने रहेछु, तर खुसी भएर गर्ने रहेछु। अब यसैलाई यही पोजिसनमा श्वास भरौँ। श्वास छोड्दै गोडाले चिप्ल्याउँदै तलसम्म पुर्याउँ, दृष्टि देब्रे हातको औँलाका टुप्पामा। श्वास भर्दै सिधा, चिप्ल्याउँदै फेरि अर्को हात तल, दाहिने हात माथि, त्यहाँ हेर्छौँ। 2 भयो। फेरि दाहिनेपट्टिबाट 3, फेरि 4, फेरि 5, फेरि 6। आहा, कति आनन्द, जे गर्न सक्ने रहेछ। अब विपरीत गोडाले, विपरीत हातले विपरीत गोडालाई छोड्ने, तर उठ्ने है यसमा, निहुरी निहुरी होइन। तल श्वास छोड्दै भर्दै सिधा, छोड्दै तल भर्दै सिधा, छोड्दै तल भर्दै, दृष्टि विपरीत हातमा हेर्ने, भर्दै छोड्दै भर्दै, छोड्दै भर्दै, छोड्दै भर्दै, छोड्दै भर्दै, छोड्दै भर्दै, छोडिदिउँ। आहा, मेरो क्षमता, आहा, मैले निहुरने काम गरेँ। अब फेरि हातलाई त्यसरी ल ल गरौँ, श्वास भर्दै पछाडि झुकौँ, छोड्दै अगाडि, थोरै थोरै ढल्कौँ अगाडि, भर्दै पछाडि, छोड्दै सिधा, भर्दै पछाडि, छोड्दै सिधा, भर्दै पछाडि, छोड्दै सिधा, भर्दै पछाडि, छोड्दै सिधा, भर्दै पछाडि, छोड्दै सिधा। आहा, छोडिदिउँ। अझै कम्मरकै। अब हामी पुरा पुरा श्वास भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, पुरा पुरा आफूले सके जति तलसम्म झुकौँ। फेरि श्वास भर्दै माथि, छोड्दै तल, श्वास भर्दै माथि, छोड्दै तल, श्वास भर्दै माथि, छोड्दै तल। अब विपरीत गरौँ। श्वास भर्दै माथि, छोड्दै तल, श्वास भर्दै माथि, छोड्दै तल, भर्दै माथि, छोड्दै तल, भर्दै माथि, छोड्दै तल, छोड्दै पुरा पुरा कम्मरको भाग। अब यो मेरुदण्डको भागलाई नै घुमाइदिउँ, माथि मात्रै। श्वास भर्दै माथि, छोड्दै अगाडि, भर्दै माथि, छोड्दै अगाडि, भर्दै माथि, छोड्दै अगाडि, भर्दै माथि, छोड्दै अगाडि। विपरीत, श्वास भर्दै माथि, छोड्दै अगाडि, श्वास भर्दै माथि, भर्दै माथि, छोड्दै अगाडि, भर्दै माथि, छोड्दै अगाडि, छोडिदिउँ। अब हामी अत्यन्तै महत्त्वपूर्ण क्रिया गरिरहेछौँ। जे गर्छौँ डुबेर गर्छौँ। अब हाम्रो कम्मरबाट आयो हात, हातको टुप्पाबाट ल्याउँ, मुठी बनाऊ पहिले दायाँ बायाँ, एकपटक बुढी औँलो भित्र, अर्को पटक बाहिर। एकदम चाहिँ कठाङ्ग्रिएको कागती निचोरेर रस निकाल्न छ। पुरा पुरा थिचौँ, पुरा पुरा। मैले गरे जस्तो होइन, त्यसैमा कसले मुठी कस्ने हाम्रो खेल हो यो, खेलिरहेका छौँ, बडो आनन्द। अब माथि लैजाउँ, माथि पनि त्यसरी नै कस्ने, एक पटक बुढी औँला भित्र, अर्को पटक बाहिर, बडो आनन्द। आहा, एक पटक भित्र, अर्को पटक बाहिर, आनन्द प्राप्त भइरहेको छ पुरा पुरा। आहा, फेरि पछाडि लैजाउँ, एक पटक भित्र, एक पटक बाहिर। मुठी कस्यो, रस कति आयो है कागतीको। आहा, कति साह्रो रहेछ, पाकेकै रहेनछ। अब त मङ्सिर लागिसक्यो, अलि नरम हुनु पर्यो नि है, आउँदैन त रस, धेरै गाह्रो, यति यति नै पार्न सकिनँ। अब अगाडि ल्याउँ, फेरि मुठी बाहिर, मुठी बाहिर, बुढी औँला बाहिर र भित्र गर्दै गर्दै मुठी पुरा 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 पुरा। मैले आफूले आफूलाई गरेको कर्म, म यसमा सजग छु, खुसी भएर गरेको छु। अब यो मुठी बनाऊ, मुठी घुमाइदिउँ। 1, 2, 3, 4, 5, 6, विपरीत 6, 5, 4, 3, 2, 1। राखौँ राखौँ त लागेको थियो। अब पन्जाको गरौँ। पन्जा तल झुकाइदिउँ, श्वास छोड्दै माथि लैजाउँ, भर्दै, फेरि तल छोड्दै भर्दै 2, छोड्दै भर्दै 2, छोड्दै भर्दै छोड्दै भर्दै, फेरि श्वास छोड्दै दायाँ भर्दै सिधा, छोड्दै बायाँ भर्दै सिधा, छोड्दै दायाँ भर्दै सिधा, छोड्दै बायाँ भर्दै सिधा, छोड्दै दायाँ भर्दै सिधा, छोड्दै बायाँ भर्दै सिधा। अब छैन, केही रोग छैन, अङ्ग शुद्ध भइसकेको छैन, हामीसँग केही छैन, केही छैन। अब डक्टर पुरा छैन, केही छैन। अब आहा छोडिदियो। याद गर्नु त हातको अवस्था कस्तो भयो, आफ्नै कर्मको परिणाम, जे गर्छु खेल खेल्दा यति आनन्द प्राप्त हुन्छ। अब यहाँ पनि सक्यो। अब हामी यहाँ काँधमा गयौँ। अब हामी हातलाई यहाँ राखौँ, कुइनी नमन गरौँ, श्वास भर्दै माथि छोड्दै तल। 1, 2, 3, 4, 5, 6, श्वास भर्दै माथि विपरीत 6, 5, 4, 3, 2, 1। आहा, मसँगको क्षमता। अब यो हातले हातलाई यहाँ बाँधिदिउँ, यसरी लक गरौँ, एउटा हातले अर्को नारीमा। अब माथि श्वास भर्दै माथि लैजाउँ, श्वास छोड्दै दायाँ भर्दै माथि, छोड्दै बायाँ भर्दै माथि, छोड्दै दायाँ भर्दै माथि, छोड्दै बायाँ भर्दै माथि। पुरा पुरा तन्काइदिउँ, पुरा पुरा जे गर्दैछु त्यसैमा आफ्नो क्षमताले भ्याएसम्म मुन्टो नचलोस्, कमर नहलियोस् है त, पुरा पुरा छोडिदिउँ। कति रमाइलो, ए बच्चा भएर खेल खेल्दा यस्तै रमाइलो हुन्छ। अब यो स्कन्द सञ्चालन घुमाइदिउँ। 1, 2, 3, 4, 5, 6, विपरीत 6, 5, 4, 3, 2, 1, छोडिदिउँ यसलाई पनि। अब हामी साङ्ली बनाऊँ हातको, श्वास भर्दै पछाडि लैजाउँ, तानातान गरौँ, कुन हातले जित्ने, मुन्टो सिधा, शिर नचलोस् है, पुरा पुरा अन्तर कुम्भक। आहा, फेरि विपरीत साङ्ली बनाऊ, श्वास भर्दै पछाडि लैजाउँ, तानातान गरौँ, गर्दनका पछाडि, गर्दन सिधा, श्वास अन्तर कुम्भक छ, छोडिदिउँ। आहा, अब फेरि ल गरौँ, श्वास भरौँ, रोकौँ, अगाडि नै तानौँ तानौँ तानौँ, पुरा पुरा, कसले जित्ने। आहा, ल त फेरि विपरीत साङ्ली बनाऊ, श्वास भरौँ, रोकौँ, तानौँ। आहा, खेल खेलेका छौँ, हेर्नु त समय गएको कति आनन्द। अब हामी यसलाई पनि छोडिदिउँ। अब शिर स्थिर आसन गर्छौँ। दाहिने हात कमरमा, देब्रे हातले कञ्चटलाई ठेलौँ, अनि कञ्चटले टाउकोले हातलाई ठेलौँ, श्वास अन्तर कुम्भक पुरा भएर कसले जित्ने है। आहा, फेरि श्वास भरौँ, रोकौँ, ठेलौँ। आहा, दाहिने हात कमरमा, देब्रे हातले ठेलौँ, श्वास भरौँ, रोकौँ, ठेलौँ, शरीर हलचल नहोस्। आहा, नसा जाम भएको छ भने खुल्छ। फेरि श्वास भरौँ, रोकौँ, ठेलौँ। आहा, अब पछाडि हाम्रो पछाडि गर्दनमा राखौँ, श्वास भरौँ, रोकौँ, हातले टाउकोलाई, टाउकोले हातलाई ठेलौँ ठेलौँ, पुरा पुरा ठेलौँ, श्वास अन्तर कुम्भक। आहा, कहाँ कहाँ प्रभाव छ आफूले निहालौँ। फेरि ल गरौँ, हात र टाउको कुस्ती परिरहेछ, कसले जित्ने, तर हलचल नगरी। आहा, छोडिदिउँ। अब अगाडि अगाडि टाउकोले हातलाई, हातले टाउकोलाई, श्वास भरौँ, अन्तर कुम्भक। आहा, फेरि फेरि। आहा, बडो आनन्द। अब चिउणामा हात राखौँ, अब चिउडाले हातलाई, हातले चिउडालाई पुरा पुरा। फेरि अन्तर्कुम्भक थाप्नेमा लाउँ, हातलाई थाप्नेमा लाउँ, हातले थाप्लोलाई, थाप्लोले उता टाउकोले हातलाई ठेलिदिउँ, श्वास अन्तर्कुम्भक। आहा, फेरि आहा, छोडिदिउँ। अब हामी संवेदनशील अङ्ग घाँटीको, यो घाँटीको भाग गर्छौँ। अब हामी श्वास भर्दै पछाडि बिस्तारै छोड्दै छोड्दै तल, बिस्तारै गर्नु है, अत्यन्तै संवेदनशील अङ्ग हो। श्वास भर्दै माथि, छोड्दै छोड्दै तल, श्वास भर्दै माथि, बडा बडा आँखाले हेर्दै छोड्नु, छोड्दै छोड्दै तल। अब फेरि शिर सिधा, श्वास छोड्दै दाहिनेतिर ढल्काउँ, सके जति गरौँ, भर्दै सिधा, छोड्दै बायाँ, भर्दै सिधा, छोड्दै बायाँ, भर्दै सिधा, छोड्दै बायाँ, भर्दै सिधा। अब हामी श्वास छोड्दै काँधबाट उता क्रस गरेर पारिपट्टि हेरौँ, बडा बडा आँखाले, भर्दै सिधा, फेरि देब्रे काँधबाट पारी हेरौँ, शरीर चाहिँ नघुमोस् है, भर्दै सिधा, श्वास छोड्दै दायाँ काँध पारी हेरौँ, भर्दै सिधा, बायाँ काँध पारी हेरौँ, भर्दै सिधा। अब हाम्रो गर्दनलाई हामीले बिस्तारै घुमाइदिउँ, क्लकवाइज र एन्टी क्लकवाइज, बिस्तारै आफ्नो क्षमता याद गर्दै पछाडि जाँदा श्वास भर्छौँ, बिस्तारै अगाडि आउँदा श्वास छोड्छौँ। संवेदनशील मेरो यो घाँटीको क्षेत्र म बडो होसले क्रिया गरिरहेको छु। आफूले आफूलाई विपरीत, आफूले आफूलाई याद गरौँ, बडो आनन्द। आहा, अङ्ग प्रभाव परेको छ। मेरा मसिना अङ्ग अङ्गहरूलाई मैले शुद्ध बनाइरहेको छु। छोड्यो, यसलाई पनि छोड्यो। अब हामी यही अवस्थामा चोरी औँलालाई छोड्यौँ, बिस्तारै नाकको यो टुप्पादेखि माथिसम्म पुर्याउँ, पुरा पुरा। जाडो सिजन सुरु भयो, नाक जम्न सक्छ। जब मैले मालिस गर्छु नाक पग्लन सक्छ। पग्ल्यो भने अमलाका टुप्पामा रहोस्, ठिक छ, आफ्नै अङ्गको त्यो अमृत हो, लगेर परेलाका वरिपरि जोडिदिउँ त्यसलाई। आहा, ठिक छ, जे हुन्छ राम्रैका लागि हुन्छ। फेरि नाकमा फेरि मालिस गरौँ, फेरि मालिस गरौँ लगेर। अब केही आयो भने नआए नि ठिक छ, आए पनि परेलामा वरिपरि पुरा पुरा चलाउँ। अब दुईटा औँलालाई यसरी ठड्याउँ, कान तलमाथि पुरा पुरा। यो चाहिँ स्मरण शक्ति वृद्धि गर्ने कानको क्षेत्र यो फेद रहेछ। जमानामा अहिले गुरुहरूले कान चलाइदिनुहुन्थ्यो, स्मरण शक्ति बोधो भयो भने तिखर पार्ने रहेछ। अब यो कानको क्षेत्रलाई पुरा कानको माथि तल तन्काउँ पुरा पुरा, आफूलाई प्रभाव पर्ने गरी, असर पर्ने गरी होइन, प्रभाव पर्ने गरी पुरा पुरा तन्काउँ तल माथि। अनि त्यो उहिले हाम्रा हजुरआमाले लस्करै लाउँछ नि कानको वरिपरि, त्यहाँ चाहिँ यसरी किच्याइदिउँ, पुरा पुरा किच्याइदिउँ। आहा, त्यो पनि छोडिदिउँ, छोडिदिउँ। अब फेरि ठिकै छ, जे गर्दैछौँ आफ्नै लागि गर्दैछौँ। अब यो मुखको त फेरि गर्नु पर्यो नि, जिब्राले पुरा पुरा जिब्राले यो दाँतका फेदमा के अड्केको रहेछ तानु, जिब्राले, जिब्राका टुप्पाले पुरा पुरा तानु, बाहिर भित्र पुरा पुरा जिब्रालाई वरिपरि घुमाउनु। निस्क्यो है, खानेकुराहरू के के अड्केको निस्क्यो। मानौँ काल्पनिक पानी मुखमा हालौँ, कुलकुल गरौँ, फाल्यौँ, सबै गयो, सफा भयो। अब हामीले फेरि अझै पनि अब यो आँखीमुखको क्षेत्रमा पुरा मालिस गरौँ, पुरा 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 मालिस गरौँ, पुरा पुरा गरौँ, पुरा पुरा यो आँखीमुखको क्षेत्र तलबाट माथितिर सर्ने गरी पुरा पुरा गरौँ। अब यो गालाको क्षेत्रलाई माथितिरबाट मालिस गरौँ, यसरी तलबाट माथि लैजाउँ, माथि लैजाउँ, पुरा पुरा लगिरहेछौँ। जे गर्दैछौँ आफू खुसी भएर। अब औँलाका टुप्पालाई यो केशको जरा जरामा यसरी तेल लाए जस्तो नि, बच्चामा तेल लाए जस्तो सबैतिर सबैतिर पुरा पुरा लगाउँ, पुरा पुरा लगाउँ। आहा आहा, बडो आनन्द। अब तेल ठोके जस्तो गरिदिउँ टाउकामा, ठ्याप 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 पारौँ। आहा, कति रमाइलो पो हुँदो रहेछ। यो ऊर्जाशील अनुहार पार्नु पर्यो, यता पनि ठ्याप ठ्याप पारिदिउँ पुरा पुरा। अब यो थपथपाइदिउँ पुरा शरीरलाई, पुरा पुरा थपथपाइदिउँ माथिदेखि तलसम्म, अगाडि पछाडि। काहीँ ब्लकेजहरू भएको रहेछ भने पुरा खोल्छ है, पुरा पुरा तलसम्म जाउँ, फेरि थपथपाउँदै माथि आउँ। जे गर्दैछौँ आफ्ना लागि खुसी भएर गर्दैछौँ। लु हेर त रमाइलो, पुरा ब्लकेज गयो। अझै शरीरलाई यसरी कम्पन गरिदिउँ त, काहीँ रहेछ भने पानी आउने नाला ब्लक भएको बेलामा जब हल्लाइछ अनि फुत्त आउँछ नि, हाम्रो रक्त सञ्चालन प्रणालीलाई गतिशील बनाउने। आहा, छोडिदिउँ। आहा, आँखा बन्द गरौँ, एकैछिन आफूलाई निहालौँ। मेरो अङ्ग अङ्ग मैले शोधन गरेँ, पुरा पुरा शुद्ध बनाएँ। म जे गर्दैछु एकाग्र भएर गरेँ, मैले खेल खेलेँ, बडो आनन्द छ। खेलमा आनन्द कति हुन्छ, यो आनन्द मैले लुटिरहेको छु। म एकाग्र बनेको छु। अब बिस्तारै सबैजना बसौँ, बिस्तारै सबैजना बसौँ। अब नाभि स्पर्श सहितको नाडी शोधन छ, अत्यन्तै महत्त्वपूर्ण। अब सजिलो गरी बसौँ। नाभि स्पर्श सहितको नाडी शोधन यो हामीले पटक पटक गरिरहेका छौँ, समस्या छैन, सबैलाई थाहा छ। त्यसैले अब सजिलो गरी बसौँ। बसेपछि दाहिने हातलाई यसरी मुठी बनाऊ। अब यहाँ दाहिने हातले यो चाहिँ दाहिने यो नाकको प्वाललाई छेलौँ अनि श्वास लिन्छौँ। देब्रे हातको मुठी बनाएर त्यो देब्रे हातको बुढी औँलाले चाहिँ नाभिलाई छुन्छौँ यसरी। अब श्वास लिउँ, पुरा श्वास लियौँ होइन। अब दाहिने हातले लगेर नाभि राखौँ। अब श्वास दाहिने नासिकाको प्वालबाट छोडिदिउँ, जहाँबाट छोड्यौँ त्यसैबाट लियौँ। पुरा श्वास लिएपछि हातलाई परिवर्तन गरौँ। दाहिने हातले नासिकाको प्वाललाई छेलो, देब्रे हात नाभिमा छ। यही क्रम गरिरहँ गरिरहँ। म खेलमा छु, पुरा पुरा समय बितेको पत्तै छैन, आनन्द प्राप्त भएको छ। 60,000 भन्दा बढी नाडीहरू छन्, तीमध्ये मेरो तीनटा इडा, पिङ्गला र सुषुम्ना नाडीलाई सक्रिय बनाउने, अत्यन्तै नाडी पनि शुद्ध बनाउने यो विधि एकाग्र भएर गरौँ। श्वास लिँदा अथवा छोड्दा आफैले आफूले लिएको र छोडेको श्वास नसुनियोस्, यति बिस्तारो गरौँ। आँखा बन्द गर्दा हुन्छ, आँखाबाट ऊर्जा बाहिर गइरहेको हुन्छ।
बिस्तारै हजुरले जुन नासिकाको प्वालबाट श्वास लिए पनि देब्रे नासिकाको प्वालबाट श्वास फालेपछि छोडिदिनुहोस्। पालो पुगेको छैन नि, देब्रे नासिकाको प्वालबाट श्वास छोडेपछि सहज बन्नुहोस्। हामीले हामीभित्र रहेका करोडौँ नाडीहरूलाई सञ्चालन गऱ्यौँ, शुद्ध गऱ्यौँ। त्यसमध्ये इडा, पिङ्गला र सुषुम्ना नाडीको शोधन गऱ्यौँ। आनन्द प्राप्त भएको छ। अब हामीले मिष्टान्न तयार गऱ्यौँ। हाम्रो शरीर, हाम्रो मन, हाम्रो प्राणायामलाई एकाग्र बनायौँ। हामी पुरा पुरा अब प्रसाद ग्रहण गर्ने बेला भएको छ। त्यो प्रसाद हो ध्यानको प्रसाद, आफूलाई आनन्दमा लाने। जाडो सिजन छ, थोरै आफ्ना कपडाहरू केही थप्न छ भने थप्नुहोला। अब ध्यानमा जाने बेला आएको छ, एकाग्रतामा डुब्ने बेला भएको छ। पुरा पुरा सजिलो गरी बसौँ। आफूलाई चाहिने वस्त्रहरूको प्रयोग गरेर कोही नहिँड्नु है, छोटो समय भए पनि बस्नुहोस्। हजुर जब खानेकुरा तयार गरेर नखाइ हिँड्नुहुन्छ भने दिनभरि भोकले रन्थनिए जस्तै शरीर मनलाई पुरा एकाग्र बनाइसकेका छौँ। अङ्ग अङ्गहरूलाई अब ध्यानमा जाने बेला भएको छ। सुखासनमा बस्ने मित्रहरूको दुवै हात ज्ञान मुद्रामा बुढी औँला र चोरी औँलाको टुप्पोलाई जोडेर राखेका छौँ। मेरुदण्ड, गर्दन, शिर सिधा छ। आँखालाई आराम साथ बन्द गरिदिउँ। श्वास लिँदै छोड्दै गरौँ। शवासनमा रहने मित्रको ढाडको भाग प्यारो मातृभूमिको काखमा बर्लङ्ग ढडेको छ। दुवै हात कम्मरका दायाँ बायाँ, हत्केला माथितिर फर्काएर अर्धमुठी आकारमा रहेका छन्। कुर्कुच्चाले जमिनमा टेकेको छ। पन्जा दायाँ बायाँ लत्रक्क छोडिएको अवस्थामा छन्। आफूले आफूलाई निहालौँ, आफूले आफूलाई सङ्कल्प गरौँ, अब यो ध्यानको समयमा म मेरो शरीरलाई अलिकति पनि हलचल गर्न दिने छैन। आफूतर्फ फर्क्यौँ। मैले खेल खेलेँ, खेलमा रमाएँ, साथीहरूसँग, परिवारका सदस्यहरूसँग भेला भएर अङ्ग अङ्ग जोड्ने जोड्नेलाई पुरा पुरा चलाएँ। गोडाको औँलाको टुप्पादेखि क्रमशः गोलीगाँठाको क्षेत्र, घुँडाको क्षेत्र, कम्मरको क्षेत्र, हातको औँलाको टुप्पा, औँलाका आँख्ला आँख्लाहरू, मेरो हत्केला र मेरो पाखुरा हातलाई जोड्ने क्षेत्र, काँधको क्षेत्र, गर्दनको क्षेत्र, कुनै अङ्ग कुनै जोड्ने खाली छैन। सबैलाई शुद्ध बनाए, सबै अङ्ग शिथिल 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 बनेका छन्। आनन्दको सञ्चार भइरहेको छ, पुरा पुरा आनन्द। मैले मेरो शरीरभित्रका नाडीहरू पनि शोधन गरेँ। जति गरेँ सबै नाडीहरू स्वच्छ, शुद्ध, पवित्र बनेका छन्। मेरा इडा, पिङ्गला, सुषुम्ना नाडीलाई शुद्ध बनाए। पुरा पुरा आनन्द सञ्चार भइरहेको छ। साना साना सबै अङ्ग, साना साना नाडीहरू शुद्ध बने, निर्मल बने, पवित्र बने। खेल्दै गरेको अवस्थामा रमाउँदै रमाउँदै त्यसैलाई म निहालिरहेको छु, हेरिरहेको छु। आनन्द प्राप्त भइरहेको छ।
सजग बनेर होसमा यही आनन्दमा डुबिरहेको छु, डुबिरहेको छु। आनन्द, आनन्द, आनन्द। हरि ओम तत् सत्।
भित्र समग्र जान्न सजगतामा रोकिएर हेरे। उज्यालो हो कि अँध्यारो हो, परिचित हो कि अपरिचित हो, उज्यालो हो कि अँध्यारो हो, परिचित हो कि अपरिचित हो, खुट्याउन गाह्रो कुहिरो भित्र, ऊ भित्र म हुँ या म भित्र ऊ हो। फैलिँदो सुगन्ध बाहिर भित्र, स्थिर सारा चित्र विचित्र, न आफ्नो यहाँ न पराई यहाँ, उत्पत्ति जहाँ विलय छ त्यहाँ। यी सप्तरङ्गी इन्द्रेणी झुला, आनन्द बर्सिन्छ आकाश छुँदा। यी सप्तरङ्गी इन्द्रेणी झुला, आनन्द बर्सिन्छ आकाश छुँदा। न बनाउन सक्छु न बिगार्न सक्छु, न पाउन सक्छु न गुमाउन सक्छु। अपार भक्ति सागर समान, संसार उसैमा उही नै महान। त्यो पूर्ण भित्र अपूर्ण चढाए, उसैमा रमाए उसैमा बिलाए, उसैमा हराए उसैमा बिलाए, उसैमा हराए उसैमा बिलाए।
ध्यानबाट बाहिर आउन चाहनेहरू हात गोडाका औँलाहरू बिस्तारै खोलौँ। ध्यानस्थ हुने रहिरहन सक्नुहुन्छ। शवासनमा रहेका मित्रहरू दाहिने कोल्टो फर्केर देब्रे हातको सहाराले उठौँ, सुखासन
दुई आँखा बन्द
सुखासनमा रहने मित्रहरू शरीरलाई सजिलो बनाऊ, लामो गहिरो श्वास लिउँ, लामो श्वास फालिदिउँ।
दुई आँखा
मैले खेलेको खेल, यो खेलमा प्राप्त भएको आनन्द पुरा पुरा वृद्धि भएको छ।
मलाई म मेरो क्रियाबाट दुःखबाट निवृत्त भएको छु, परमानन्द प्राप्त भएको छ। लामो श्वास लिउँ, लामो श्वास, लामो श्वासलाई छोडिदिउँ। आहा, यो खेलको आनन्द, पुरा पुरा आनन्द प्राप्त भएको छ। अब भने लामो श्वास लिउँ, श्वास छोड्दा प्रणव ध्वनि ओमकारको उच्चारण गरौँ। 3 पटकसम्म एकसाथमा प्रारम्भ गरौँ।
परिचित हो कि अपरिचित हो, उज्यालो हो कि अँध्यारो हो,
बिस्तारै दुवै हातलाई हृदय क्षेत्र अगाडि जोडिदिउँ, थोरै शिरलाई झुकाइदिउँ। बडो आनन्द प्राप्त भएको छ। सबैप्रति अनुग्रहित बन्दै श्रद्धा भक्ति प्रेमले भरिँदै गुरु वन्दना प्रारम्भ गरौँ एक साथमा। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ, धरती माताको चरणमा शिरले स्पर्श गरौँ, सबैप्रति अनुग्रहित बनौँ, प्रणाम गरौँ, श्रद्धाभाव व्यक्त गरौँ। बिस्तारै शिरलाई उठाउँ, हातलाई फेरि नमस्कार मुद्रामा हृदय क्षेत्र अगाडि नै राखौँ, शिरलाई थोरै झुकाउँ, सर्वमङ्गलका लागि मन्त्र उच्चारण गरौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी शान्ति समृद्ध स्वस्थ रहन्, सबैले हामीले जस्तै ऊर्जा ध्यान गर्ने अवसर प्राप्त गर्न सकुन्। यो ऊर्जा ध्यानको माध्यमबाट मैले गरेको क्रिया सबै खेल हो। यो संसारको रङ्गमञ्चमा म खेल खेल्न आएको छु। यही खेलमा आनन्द लिँदै दुःखलाई त्यागेर, दुःखलाई दूर बनाएर म मस्त रहन पाउन सकौँ। यो भाव आफ्नो कारणबाट अरूलाई पनि दिन सकौँ, आफू माध्यम बन्न सकौँ। यो मङ्गल भाव हामी सबैको हृदयमा सदा सर्वदा जागृत भइरहोस्। ध्यानबाट प्राप्त भएको ऊर्जालाई बिस्तारै हत्केला घर्षण गरौँ, हत्केलामा समेटौँ। न्यानोपन आएको छ, अहिलेसम्मको ऊर्जा पनि यही हत्केलामा आएको छ। बिस्तारै हत्केलालाई लगेर आँखामा जोडिदिउँ। त्यही हत्केला भित्रै आँखा खोल्दै बन्द गर्दै गरौँ। हामीले सङ्कलन गरेको ऊर्जा आँखाको माध्यमद्वारा आफूभित्र समाहित भएको छ। बिस्तारै आँखाबाट हत्केला पर सार्दै मुस्कुराउँदै खोल्दै सहज बनौँ। हरि ओम। सम्पूर्णमा हजुरहरूले आनन्द सञ्चार गराउनु भएको छ। हजुरहरू साह्रै भाग्यशाली। समय त छोटो लामो विधि थियो, त्यसैले समय छोटो समयमा लामो विधि धेरै क्रिया नै गरियो। थोरै समय 2 मिनट मैले बटाइसकेको छु। यसका लागि कृतज्ञता भाव व्यक्त गर्न चाहन्छु। हजुरहरू आउनुभयो, हजुरहरूको उपस्थितिले यति रमाइलो भयो। आहाहा, यो रमाइलो त आनन्द त हजुरहरूले बाँड्नु हो क्या, हामीले के लियौँ र हजुरहरूले बाँड्नु भएको छ। हजुरहरूप्रति कृतज्ञताको भाव प्रकट गर्दै गर्दै भोलि फेरि 4:30 बजे भोलि भेला भएर यसरी नै रमाइलो तवरबाट अर्को हाम्रो ऊर्जा ध्यान विधिमा हामी रमाउनेछौँ। तबसम्मका लागि बिदा हौँ। सबैको दिन शुभ रहोस्। हरि ओम तत्सत।